झुन्डिनु के, भर्ना लाउनु के, भर्ना गरौँ हल्का मात्रै। हो, त्यो भर्ना जस्तो गर्नु के।
Oh my God.
खुट्टा पनि फत्र फत्र गर्नु।
Welcome to my new vlog. आज चाहिँ म, यो चाहिँ मेरो बहिनी है, बहिनी र दिदीमा को पाताला छौँ है। हेर्नु त यहाँ अलि मोटी छ। त्यसपछि गएर म चाहिँ आज छतमा, अहिले भर्खर यत्रो पानी परेको थियो गाइज है, म बानी, ओहो घाम त चलङ्ग, यत्रो पानी परेको थियो। अहिले त हेर्नु न घाम यति टलक्कै घाम लागिरहेको छ, लाइट पुरै घाम लागिरहेको छ। एक घन्टामै कति गर्मी काठमाडौँमा गाइज। अघि म बानेश्वर जाँदाखेरि कति पानी परेको थियो गाइज है। आज चाहिँ म तपाईँहरूलाई एकदम राम्रोसँग देखाउँछु। हाम्रो छत चाहिँ यति ठुलो छ गाइज, हेर्नु न, तपाईँहरूलाई मैले घुमी घुमी देखाइरहेको छु। यति ठुलो छ के छत, हेर्नुहोस् लास्ट ठुलो छ है। हामी चाहिँ रेन्टमै बस्छौँ अनि लास्ट ठुलो छ। तपाईँहरूलाई म यहाँको मौसमहरू देखाउँछु, भ्यू देखाउँछु ल। राम्रो छ हाम्रो यहाँभन्दा तल घर। यो चाहिँ हाम्रो यो घर कस्तो राम्रो छ गाइज है, यस्तो राम्रो छ क्या सबैको घरहरूमा। यसो गरेर हेर्दै जाँदाखेरि त्यहाँबाट देखिरहनु भएको तपाईँले पार्क पनि छ, हाम्रो पार्क छ त्यहाँ चाहिँ अहिले बन्द गरेको दुबो उगाउनको लागि, साउनमा हरियो बनाउनको लागि। यस्तो राम्रो छ भ्यू है। यतापट्टि हाम्रो घरभन्दा यस्तो जोडेको घरनिर पनि राम्रो छ। यो चाहिँ माथि छतको लागि, यो चाहिँ अलिकति अर्को छ यहाँ हामी बसेको भन्दा घरको। मौसम चाहिँ यस्तो राम्रो छ कि वेदर हेर्नु न, सनसेट लाइट टलक्क टल्किएको छ गाइज है। पुरै यस्तो छ। अघि भर्खर त्यत्रो पानी परेको, म भिजेर मलाई जाडो भएको थियो अघि चाहिँ, फेरि पानी पर्दा चाहिँ मलाई जाडो हुन्छ किन हो है, अहिले फेरि गर्मी भइरहेछ, यस्तो जाडो यस्तो भएको छ। तपाईँहरूकोतिरको मौसम कस्तो छ है? हरियाली छ काठमाडौँमा पनि, पुरै हरियाली छ, जङ्गल जस्तै छ गाई चाहिँ। यो चाहिँ अब हाम्रो तलको बारी छ है, पुरै हरियाली छ। यो चाहिँ आँपको बोट, यो चाहिँ आँप, आँट के अरे आँप, अनि यो के भन्छ नि गाइस, एपोगाडाको बोट। सबै मकै लगाइरहेछ गाइस, मकै खानु मिलिरहेछ, केरा। जस हावापानी चाहिँ राम्रो छ म बसेको ठाउँको गाइस। तपाईँहरू पनि भाडामा बस्नुहुन्छ भने, गाउँ बस्नुहुन्छ भने हावापानीको गाउँको त यस्तै राम्रो हुन्छ होइन। अनि यहाँको चाहिँ मैले छोटो मिठो छोटो मिठो भ्लग बनाइरहेको छु है गाइस, किनकि अब भ्लग हाल्नु पाएन, मेरो तपाईँ सपोर्टै नभएर वाच टाइम तपाईँहरूले सपोर्ट गरिदिनु गाइस। मेरो म बसेको रुम के अरे घरमा चाहिँ यति ठुलो छ कि हाम्रो पानी फिल्टर यता यति ठुलो छ कि यस्तो ठुलो छ कि। यो चाहिँ मेरो बहिनी नाचिरहेको छ, यति ठुलो छ है, के अरे ऊ नै ठुलो छ कि छतै। अनि यहाँ चाहिँ फ्री छ कि गाइस, बाटो हो, मेन बाटो यस्तो छ पसल है, भ्यू यस्तो छ गाइस है, यस्तो राम्रो छ गाइस यो घरको पार्किङ। यो अहिले बन्दैछ, यो भत्काएको घर हो, बनाउँदैछ। यस्तो छ। हामी चाहिँ योबाट सिधै भित्रभित्र आउँछौँ। यस्तो छ गाइस। यता चाहिँ सुधार केन्द्र छ है, यो रेड घर छ नि गाइस, यो चाहिँ सुधार केन्द्र हो। त्यो जुन साइकेट्रिक भनौँ न, यो अनकन्सियस भएको मान्छेहरूलाई सुधार राख्ने हो है, यो चाहिँ त्यो हो, त्यो रेड घर। यता चाहिँ पसल छ, बाटो छ। यहाँबाट यता राइट साइड गए पनि चक्रपथ पुग्छ, लेफ्ट साइड गए पनि चक्रपथ पुग्छ है गाइस। अनि यस्तो छ गाइस, पुरै भ्यू चाहिँ यस्तो राम्रो छ है। तपाईँहरूतिर चाहिँ मन पराएर चुनदेवी मन्दिर यहाँबाट पनि टक्लक्क देखिन्छ गाइस, देखिन त है, अब थोरै देखियो, थोरै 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 चुनदेवी मन्दिर पनि देखिन्छ। यो त चुनदेवी ठाउँ हो। त्यस यस्तो छ। वेदरले चाहिँ साथ दिएको छ गाइस, साथ दिएको छ वेदरले चाहिँ। कस्तो अघि चाहिँ पुरै कालो कालो भएको थियो, अहिले चाहिँ पुरै निलो निलो भएको, गर्मी चर्केछ। गर्मी ल्याउनलाई पानी परेछ गाइस होइन। आजको भ्लगलाई चाहिँ म यहीँ यत्तिकै नै टुङ्गाउँछु। Bye bye, love you all, next भ्लगमा मिलाउँला।